नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनकपुरधाम स्थित रेलवे विभागको कार्यालय पीडितहरू धरनामा बसेका छन्। रेलवेको लिग तथा भवन निर्माण अन्तर्गत परेको जग्गाको मुआब्जाको माग गर्दै उनीहरू शनिबार महोत्तरीको बर्दिवासबाट आएर जनकपुरधाम स्थित कार्यालयमा धरनामा बसेका छन्। पीडितहरूले जिल्ला प्रशासन कार्यालयद्वारा प्रकाशित वर्गीकरण अनुसारको दर रेट कायम गर्नुपर्ने माग गर्दै धरनामा बसेका हुन्। उनीहरूले जिल्ला प्रशासन कार्यालयले कायम गरेको वर्गीकरणको आधारमा मुआब्जा नदिई रेलवेको कर्मचारीले मनमानीहरू गरेको कम मुआब्जा दिन चाहिरहेको आरोप लगाए। पीडितहरूले आफ्नो मागको बारेमा नेपाल रेलवे कम्पनीका महाप्रबन्धकसँग आफ्नो कुरा राख्दा महाप्रबन्धक निरञ्जन झाले जग्गा मुआब्जाको जिम्मा कम्तीमा नभई विभाग अन्तर्गत रहेकोले यसमा आफूले केही गर्न नसक्ने जवाफ दिए। महाप्रबन्धक झाले पीडितहरूले राखेको धारणालाई विभागमा पुर्याइदिने तर यसमा आफू केही गर्न नसक्ने पीडितहरूलाई बताए। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्ममा 3 चरणमा काम हुँदैछ। पहिलो चरण अन्तर्गत जयनगरदेखि जनकपुरधामको कुर्तासम्म निर्माण पुरा भई रेलवे सेवा सञ्चालनमा आइसकेको छ। दोस्रो चरणमा कुर्तादेखि महोत्तरीको बिजुलपुरा र तेस्रो चरणमा बर्दिवाससम्म निर्माण गर्ने योजना रहेको छ। राजर्षि जनक विश्वविद्यालयको केन्द्रीय कार्यालयको लेखा प्रशासन शाखामा पेपर कोर्स कन्ट्र्याक्टबाट शिक्षकहरूले तालाबन्दी गरेका छन्। शिक्षकहरूले विश्वविद्यालयका कार्यवाहक बीसी डाक्टर शैलेन्द्र नारायण मल्लिक, कार्यवाहक रजिस्ट्रार जुगेश्वर शाह र विज्ञ डाक्टर देवराज अधिकारीको तस्बिरमा आगजनी गर्नुको साथै विज्ञले सार्वजनिक गरेको रिपोर्ट समेत जलाएका हुन्। पेपर कोर्स कन्ट्र्याक्टबाट विज्ञ शिक्षकहरूले विज्ञ डाक्टर देवराज अधिकारीले सार्वजनिक गरेको रिपोर्टप्रति असन्तुष्टि जनाउँदै आगजनी गरेका छन्। पूर्णकालीन शिक्षक व्यवस्थापन प्रयोजनका लागि नियमावलीमा रहेको व्यवस्था अनुसार स्थायी, अस्थायी वा करारको प्रतिक्रियाद्वारा शिक्षक पदपूर्तिलाई प्राथमिकतामा राखी यथाशीघ्र उपयुक्त र आवश्यक काम गर्न पर्ने छोटो अवधिको शिक्षक व्यवस्थापन प्रयोजनका लागि नियमावलीको व्यवस्था अनुरूप करार प्रक्रियाद्वारा व्यवस्थापन गर्न उपयुक्त र आवश्यक कार्य तीव्र पार्ने, वर्तमान पेपर कन्ट्र्याक्टको व्यवस्थालाई नियमानुसार यथाशीघ्र पुनरावलोकन गर्ने र विश्वविद्यालयका पेपर कोर्स कन्ट्र्याक्ट शिक्षकहरूलाई नियमानुसार सेवा प्रवेशको लागि एक पटकको लागि उमेरको हदबन्दी हटाउन व्यवस्था मिलाउन सहमति भए पनि कार्यान्वयन नगरेको शिक्षकहरूको आरोप छ। मोटरसाइकलको ठक्करबाट बारामा पैदल यात्रीको मृत्यु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 बजनी चोकमा हिजो साँझ पैदल यात्रीलाई ठक्कर दिएर मोटरसाइकल पल्टिँदा एकजनाको मृत्यु भएको हो। यस्तै दुईजना घाइते भएका छन्। पैदल यात्री पर्साको वीरगञ्ज महानगरपालिका 10 रानीघाटका 45 वर्षीय शम्भु शाहको मृत्यु भएको हो। उपचारका लागि अस्पताल लैजाँदै गर्दा उनको बाटोमै मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार दुईजनाको सिमरा स्थित अल्पलाइन अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। लायन्स क्लब अफ आस्थाले जनकपुरधाममा तीज विशेष कार्यक्रम सम्पन्न गरेको छ। क्लबकी अध्यक्ष डाक्टर निमु यादवको अध्यक्षतामा शनिबार जनकपुरधामको राजदरबार होटेलमा तीज विशेष कार्यक्रम भएको हो। कार्यक्रममा चिकित्सक र चिकित्सकका परिवारहरूले सहभागिता रहेको थियो। सो अवसरमा सांस्कृतिक कार्यक्रम सहित र रमाइलो गरी सहभागीहरूले दर समेत ग्रहण गरेका थिए। मध्य प्रदेशको प्रदेशसभामा 3वटा विधेयक पारित नै नभई अड्केका छन्। प्रदेशसभाको कार्यकाल सम्पन्न हुन लाग्दा पनि 3वटा विधेयक विषयगत समितिमै विचाराधीन अवस्थामा रहेका छन्। मदरसा शिक्षा बोर्ड गठन सम्बन्धी विधेयक, प्रदेश सञ्चालन प्रशासनमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हालसम्म हाउसमा टेबल नै नभई समितिमै विचाराधीन अवस्थामा छन्। 14 भदौ 2075 सालमा मदरसा शिक्षा बोर्ड गठन सम्बन्धी विधेयक, सोही वर्षको चैत्र 14 गते प्रदेश प्रशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र 2076 पुसमा दर्ता भएको बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भए पनि टेबलसम्म नपुगी विषयगत समितिमै रोकिएको छ। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवले विषयगत समितिले आफ्नो काम इमान्दारितापूर्वक नगरेकोले तीनवटै विधेयक पारित हुन नसकेको बताए। प्रदेश प्रशासन सम्बन्धमा बनेको विधेयकका लागि प्रदेशसभाबाट लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक परमेश्वर शाहको संयोजकतामा विषयगत बाहेक छुट्टै सार्वजनिक प्रशासन सम्बन्धी अध्ययन विशेष समिति गठन गरिएको थियो। त्यस्तै मदरसा शिक्षा बोर्ड र बालिका संरक्षण सम्बन्धमा बनेको विधेयक महिला बालबालिका तथा सामाजिक न्याय विषयगत समितिमा रहेको थियो। मदरसा शिक्षा बोर्डमा दर्ता भए पनि नै भएदेखि नै राजनीतिक विवादका कारण प्रक्रिया अगाडि बढाउन नसकिएको र बालबालिका संरक्षण सम्बन्धमा बनेको विधेयकमाथि केही दिन छलफल भए पनि प्रक्रिया अगाडि बढाउन नसकिएको बताइएको छ। प्रदेशसभाको 9औं अधिवेशन सम्पन्न भइसकेको छ। प्रदेशसभाका सचिव रञ्जित यादवले अर्को अधिवेशन सुरु गर्न सरकारले प्रदेशसभालाई पत्रचार नै नगरेको बताए। उनले हालसम्म प्रदेशसभाबाट 48वटा विधेयक पारित भई प्रदेश प्रमुखले प्रमाणीकरण गरी कानुनी बनिसकेको र प्रदेशसभामा पारित भएका 8वटा विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण हुन बाँकी रहेको जानकारी दिए। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले काठमाडौँ महानगरपालिकाले पछिल्लो समय चलाएको सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरेको अनियन्त्रित संरचना हटाउने अभियान सकारात्मक रहेको बताएकी छिन्। उनले सामाजिक सञ्जालमा एक अपिल सार्वजनिक गर्दै यो अभियानमा आफ्नो साथ, सहयोग र समर्थन रहेको बताएकी छिन्। उनले काठमाडौँ महानगरलाई साँच्चीकै स्वच्छ, सुन्दर, जीवन्त र व्यवस्थित सांस्कृतिक नगरका रूपमा थप विकास गर्ने आफ्नो एजेन्डाप्रति सजग र सचेत रहेको पनि स्मरण गराएकी छिन्। राष्ट्रिय सभाले नागरिकता विधेयक 2079लाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आइतबार बसेको दोस्रो बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधायन व्यवस्था समितिमा पठाएको हो। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको सो विधेयकलाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बैठकमा पेश गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सो प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे। आइतबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराएका थिए। राष्ट्रपति कार्यालयबाट पुनर्विचारका लागि फिर्ता भएको सो विधेयक र 2 भदौमा बसेको प्रतिनिधि सभाको बैठकले यथावत रूपमा पारित गरेको थियो। राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका सचिव फुयालले प्रतिनिधि सभाबाट उत्पत्ति भई सो सभाबाट पारित भएका बीमा विधेयक 2075, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 सम्बन्धी प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू टेबुल गरे। त्यस्तै राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभामा पठाएको सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076लाई प्रतिनिधि सभाले संशोधनसहित फिर्ता पठाएको सन्देश पनि सभा समक्ष टेबुल गरे। त्यसैगरी उनले राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको शपथ सम्बन्धी विधेयक 2078, तथ्याङ्क विधेयक 2076, स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 र प्रत्यायन विधेयक 2076हरूका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराए। बैठकले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्ताव गरेको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत पनि गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक 16 भदौ दिउँसो 2 बजे बस्ने गरी बोलाइएको छ। नेकपा क्रान्तिकारी माओवादीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पदको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। महासचिव मोहन वैद्य किरणको अध्यक्षतामा केन्द्रीय समितिको विशेष बैठकले निर्वाचनलाई सक्रिय रूपमा बहिष्कारको नीति अवलम्बन गर्ने निर्णय गरेको पार्टीले जानकारी दिएको हो। यस नीति तथा निर्णयको दृढ कार्यान्वयनका लागि पार्टीले विभिन्न कार्यक्रमहरूको आयोजना समेत गर्ने भएको छ। संघ तथा प्रदेश दुवै तहको संसदीय निर्वाचन स्वच्छ, निष्पक्ष तथा धाँधली रहित उदारवाद हिसाबले सम्पन्न गरिने नभई वर्तमान राज्य सत्ता तथा व्यवस्थाका प्रतिनिधिहरूद्वारा फाँसीवादी ढङ्गले प्रस्तुत हुने देखिएको पार्टीको ठहर छ। त्यस्तै प्रतिक्रियावादी, अवसरवादी तथा भ्रष्ट तत्त्वहरूद्वारा पैसाको खोलो बगाउने, साधन स्रोतहरूको चरम दुरुपयोग गर्ने, शक्ति प्रदर्शन तथा साम, दाम, दण्ड भेदका विविध नीति तथा उपायहरूको प्रयोग गरी जनसमुदायलाई अत्याधिक रूपमा त्रसित, आतंकित एवं भयभीत तुल्याउने र घेराबन्दीमा पार्ने अवस्था रहेको बैठकले निष्कर्ष निकालेको छ। चिकित्सकहरूलाई दैनिक 8 घण्टा भन्दा बढी काममा नलगाउन आग्रह गरिएको छ। राष्ट्रिय समावेशी आयोगले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्रचार गर्दै स्वास्थ्यकर्मीलाई दैनिक 8 घण्टा भन्दा बढी काममा नलगाउन आग्रह गरेको हो। नेपालका स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई चिकित्सक, प्यारामेडिकल तथा नर्सिङ स्टाफको कार्य समय श्रम ऐन 2074ले तोकिएको भन्दा धेरै देखिएकोले प्रतिदिन 8 घण्टा र एक हप्तामा 48 घण्टा भन्दा बढी समय काममा नलगाउन आयोगले भनेको छ। अध्ययनका क्रममा कतिपय अस्पतालहरूमा अतिरिक्त 24 घण्टासम्म र केहीमा 36 घण्टासम्म पनि कार्य तोकिएको पाइएकोले यस सम्बन्धमा राष्ट्रिय समावेशी आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। कुनै पनि स्वास्थ्य संस्थाले स्वास्थ्यकर्मीहरूलाई श्रम ऐन 2074 को दफा 28 बमोजिम प्रतिदिन 4 घण्टा तथा हप्तामा 24 घण्टाभन्दा बढी अतिरिक्त समय काममा लगाउन नपाइने उल्लेख गरिएको छ। सो ऐनको दफा 31 बमोजिम अतिरिक्त समय काममा लगाइए तोकिए बमोजिम अतिरिक्त पारिश्रमिक प्रदान गर्नुपर्ने हुनेछ। अब समाचारमा व्यावसायिक विश्राम।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but you ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाउ मनमा फ्रुट्सको energy.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, Mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकतामा 451 सदस्य केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको छ। आइतबार बसेको एमाले निर्वाचन परिचालन कमिटिको बैठकले उक्त निर्णय गरेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। त्यस्तै बैठकले 34 सदस्यीय निर्वाचन परिचालन कमिटिको केन्द्रीय सचिवालय गठन गरिएको छ, जसको सचिवमा उपमहासचिव विष्णु रिमाल चयन भएका छन्। बैठकमा अध्यक्ष ओलीले देशव्यापी निर्वाचन परिचालन कमिटी गठन गरेर निर्वाचनमा होमिन र विजय हासिल गर्ने निर्देशन दिएका छन्। काठमाडौँ, कास्की र सुनसरीबाट अवैध लागु औषधसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 21 भोटेबहालबाट अवैध लागु औषधसहित एकजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सोही ठाउँ डेरा गरी बस्ने काभ्रे धुलीखेल नगरपालिका 11 का 23 वर्षीय अनिल श्रेष्ठ छन्। उनलाई शनिबार पक्राउ गरिएको हो। श्रेष्ठको साथबाट प्रहरीले चरेस 170 ग्राम, पोल्यान 130 ग्राम, ब्राउन सुगर 3 ग्राम, एक थान छुरी, एक थान प्लास्टिकको पेस्तोल, एक थान डिजिटल तराजु, 4 थान घडी, 2 थान मोबाइल र नगद 14,500 रुपैयाँ बरामद गरेको छ। प्रहरी वृत्त काली कमला पोखरीबाट खटेको प्रहरीले श्रेष्ठलाई उनकै डेराबाट लागु औषधसहित पक्राउ गरेको हो। कास्कीको पोखरा महानगरपालिका 7 राधाकृष्ण मार्गबाट नियन्त्रित लागु औषधसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने बाँके घर भएका 29 वर्षीय विशाल राणा छन्। उनलाई शनिबार प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले डाइजोपाम 60 एम्पुल, फेन्डागल 60 एम्पुल बरामद गरेको छ। वडा प्रहरी कार्यालय बैदामबाट खटेको प्रहरीले राणालाई उनकै कोठाबाट उक्त परिणामको लागु औषधसहित फेला पारी पक्राउ गरेको हो। सुनसरीको धरान उपमहानगरपालिका 15बाट अवैध लागु औषधसहित 4 जना प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 41 वर्षीय अमर राई लगायत उनीहरूको साथबाट प्रहरीले गाँजा 1 केजी, ट्रामोल 1000 क्याम्पुल र स्प्यास्पेन 1000 ट्याब्लेट बरामद गरेको छ। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरीले राईको कोठाबाट उक्त परिणामको लागु औषधसहित फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यसैगरी धरान उपमहानगरपालिका 10 विशाल पथबाट नियन्त्रित लागु औषधसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही उपमहानगरपालिका 15 बस्ने 28 वर्षीय शिशिर श्रेष्ठ लगायत छन्। उनीहरूको साथबाट ट्रामोल 1100 क्याप्सुल, स्प्यास्फेन 250 ट्याब्लेट र नगद 1,13,500 रुपैयाँ प्रहरीले बरामद गरेको छ। इलाका प्रहरी कार्यालय धरानबाट खटेको प्रहरीले उनीहरूलाई उक्त लागु औषध र नगदसहित फेला पारी पक्राउ गरेको हो। कर्णाली सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका दुई मन्त्रीले आज नै राजीनामा दिने भएका छन्। माओवादी स्रोत अनुसार सरकारमा सहभागी आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले राजीनामा आइतबार दिउँसो 3 बजेपछि दिने बताएको छ। माओवादी केन्द्रले मुख्यमन्त्री जीवनबहादुर शाही समक्ष शुक्रबार मन्त्री विष्ट र सिंहलाई फिर्ता बोलाउने गरेको निर्णय पठाइसकेको छ। उक्त निर्णय अनुसार नै दुई मन्त्रीले आजै राजीनामा दिने तयारी गरेका हुन्। मन्त्री विष्ट र सिंहको राजीनामापछि माओवादीले मन्त्रीमा सिफारिस गरेका दलकी सचेतक कृष्ण शाह र सांसद रातो कामीलाई मुख्यमन्त्री शाहीले आज नै नियुक्ति गर्ने माओवादी स्रोतको दावी छ। शाह जाजरकोटबाट समानुपातिक र कामी रुकुम पश्चिमबाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य हुन्। नयाँ नियुक्ति भएका दुई मन्त्रीको शपथ भने आज नभएर सोमबार बिहानसम्म हुने भएको छ। माओवादी स्रोतका अनुसार सांसद रातो कामी गृह जिल्ला भएकाले वीरेन्द्रनगर फर्किन समय लाग्ने, यदि वीरेन्द्रनगर समयमै पुगेपछि आज साँझ नै पद तथा गोपनीयताको शपथ ग्रहण हुने र ढिलो भएमा सोमबार बिहान 11 बजे हुनेछ। कर्णालीमा माओवादी केन्द्रले आफ्नो मन्त्री हुन बाँकी रहेका निर्वाचित र समानुपातिक सांसदलाई पालो पुर्याउन मन्त्री बनाउन हो। दुई प्रदेशसभा सदस्यले माओवादी पार्टीबाट राजीनामा दिएपछि हाल कर्णाली प्रदेशसभामा माओवादीका 11 सदस्य छन्। काठमाडौँ महानगरले आफ्नो क्षेत्रमा रहेका अवैध संरचनाहरूलाई हटाउने अभियानमा तीव्रता दिएको छ। 35 दिने सूचना दिँदा पनि अटेर गर्नेहरू कहाँ मेयर बालेन शाह आफै डोजर लिएर त्यस्ता अवैध संरचना हटाइरहेका छन्। काठमाडौँको नयाँ बानेश्वर, सुन्धारा, नयाँ सडक, वनस्थली क्षेत्रमा मेयर शाहले डोजर चलाइसकेका छन्। आइतबार काठमाडौँ महानगरकोले रत्नपार्क नजिकै रहेको सबवेमा निर्माण गरेको अवैध संरचना भत्काएको छ। यसपटक डोजरभन्दा पनि नगर प्रहरीहरू आफैले सो संरचना भत्काएका हुन्। त्रिभुवन विश्वविद्यालय प्रशासनले पत्रकार सम्मेलन गर्न खोज्दा विद्यार्थीहरूको समूहले बिथोल्ने प्रयास गरेको छ। त्रिवि प्रशासनले पत्रकार सम्मेलन गर्न खोज्दा नेपाली काङ्ग्रेस निकट नेपाली विद्यार्थी संघले सम्मेलन नगर्न दबाब दिएको हो। त्रिवि प्राध्यापक प्रेम चलाउनेलाई मरणासन्न हुने गरी कुटपिट गर्ने योगेन्द्र रावलले त्रिवि प्रशासनलाई दबाब तथा विरोधबाजी गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। त्यस्तै क्रममा नेकपा एमाले निकट अनासिबिउले काउन्टर प्रदर्शन गर्यो। त्यसपछि द्विपक्षीय झडप भएको छ। घटनामा दुई विद्यार्थी र एकजना प्रहरी घाइते भएका छन्। प्रहरी वृत्त किर्तिपुरका डीएसपी रुकेश ताण्डुकारका अनुसार त्रिवीको पत्रकार सम्मेलन भइरहेका बेला नेवी संघ र अनासिबिउबीच विवाद भएको हो। त्रिवीको प्रश्नपत्रमा त्रिवी पदाधिकारीहरूले लापरवाही गरेको भन्दै नेपाल विद्यार्थी संघले 27 असारदेखि विश्वविद्यालयका विभिन्न कार्यालयमा तालाबन्दी गरेको थियो। त्यसविरुद्ध त्रिवी प्रशासनले पत्रकार सम्मेलन गरी जानकारी दिने कार्यक्रम थियो। भारतको नोएडामा आचार संहिता विपरीत निर्माण गरिएका दुईवटा गगनचुम्बी भवन आइतबार बम विस्फोट गराएर सुरक्षित रूपमा भत्काइएको छ। सुपरटेक बिल्डरले निर्माण गरेका यी टावर एपेक्स र केयन नामबाट चिनिएका थिए। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ प्रयोग गरिएको छ। भवन भत्केपछि धुलो उड्ने भएकाले आसपासका ठाउँ खाली गरिएको थियो। आसपासको सडक पनि बन्द गरिएको थियो। सुपरटेकले भवन आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्दै भारतको सर्वोच्च अदालतले टावर भत्काउन आदेश दिएको थियो। भवन भत्काउन र भत्काएपछिको सफाईमा लाग्ने सबै खर्च कम्पनीले बेहोरेको छ। निजी कम्पनी सुपरटेकले आचार संहिता विपरीत गगनचुम्बी टावर बनाएको भन्दै भारतको सर्वोच्च अदालतले यी टावर ढाल्न आदेश दिएकाले सरकारले आइतबार टावर भत्काएको हो। 7.5 लाख वर्गफिटको क्षेत्रफल ओगटेका यी टावरभित्र 900वटा फ्ल्याट थिए। 3 अर्बको लगानीमा 3.5 वर्ष लगाएर निर्माण गरिएको सोही टावर भत्काउन 20 करोड खर्च भएको बताइएको छ। 11-11 तलका 16वटा टावर बनाउने अनुमति दिएको कम्पनीले नक्सा पास बिना नै 40 तले टावर बनाएपछि सर्वोच्च अदालतमा मुद्दा परेको थियो। हवस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।